जनताहरूले रोजगारी पाउँछन् हैन, त्यहाँका कामदारहरूले रोजगारी पाउँछन् भन्ने हेतुले उहाँहरूले खोल्दै हुनुहुन्छ भने त्यसलाई दिगो रहने तरिकाले चाहिँ खोलियोस् भन्न चाहन्छु। हर्कजीले अहिले स्थापना गर्नुहुन्छ, जसरी त्यो फ्याक्टरी उहाँले यति दुःख गरेर उहाँ लोकप्रियता भएर उहाँले गर्नुभएको छ हैन, त्यसलाई चाहिँ निरन्तरता चाहिँ सबैजनाले चाहिँ स्वार्थीपन नगरिकन चाहिँ चलाइदिनुपर्छ भन्ने। मजदुरहरूलाई एउटा काम होस्, त्यहाँका बाहिर जान नपरोस्, धरानभन्दा बाहिर जान नपरोस्, काठमाडौँ आउन नपरोस्, एउटा ज्यामी काम गरे पनि जे गरे पनि त्यहीँ होस् भनेर त्यो फ्याक्टरी स्थापना गर्न खोजिएको हो नि त हाम्रो हर्कजीले।
होइन
श्रमदान भनेको श्रमदान हो, त्यसलाई मात्रै थाहा हुन्छ जसले मेहनत गर्छ क्या। म गाडी चलाउँछु, मेरो टायर पङ्चर भयो भने त्यो कन्ट्र्याक्टरको काम मात्रै हो, म त गर्दिनँ भन्न भएन क्या। मैले त्यहाँ मुनि पसेर म टायर फेर्छु भने म असल चालक हो क्या, मेरो जिम्मेवारी त्यो पनि हुन्छ नि त होइन।
हो हो हो।
उहाँ
नमस्कार आदरणीय दर्शकहरू, यति बेला तपाईँले स्क्रिनमा देखिरहनु भएको छ रेबिका थापालाई। उहाँ चाहिँ समाजसेवी तथा हेभी महिला ड्राइभर पनि हुनुहुन्छ र केही समय अगाडि उहाँ चाहिँ अब धरान पुगेर चाहिँ बिरुवाहरू रोपेर पनि आउनु भएको छ। यो विषयमा कुराकानी गर्नेछु भने समसामयिक विषयमा, राजनीतिक विषयमा कुराकानी गर्नेछु। रेबिकाजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
के गर्दै हुनुहुन्छ? भर्खरै दसैँ सकियो, तिहार आउँदैछ।
हजुर, तिहारको तयारी हुँदैछ, अब दसैँ सकियो होइन, अब तिहारको चाहिँ यसो बच्चाहरूलाई देउसी भैलो खेलाम भनेर त्यसको लागि तयारी गर्दैछौँ हामी।
त्यसको तयारी तामझाम हुन्छ तिहार यसपालि।
एकदमै एकदमै
यता दसैँ तिहारको तामझाम छ, रमाइलो छ, उता फेरि चुनाव लागेको छ।
त्यही त। चुनावको चाहिँ खासै त्यो विषयमा चाहिँ म जाँदिनँ होइन, चुनाव अब लागिरहेछ, अब जनताहरूले अब राम्रो र आफूलाई चिनेर उहाँहरूले आफ्नो उम्मेदवार आफूहरूले चिन्नुहुनेछ होइन, उहाँहरूलाई नै भोट दिनुहुनेछ भन्ने आशा गरेको छु।
तर धेरै मान्छे स्वतन्त्रमा उठे, अहिले एउटा लहरै चल्यो। तपाईँ त कतै कहीँ कतै देखिएन, तपाईँ नउठ्ने?
होइन, यस्तो छ, म स्वतन्त्र नै हो होइन, अब अहिलेसम्म भोट कसैलाई कसैलाई पनि मैले त्यसरी हालेको छैन। अब हाल्नुपर्ने बेलामा चाहिँ त्यो बेलासम्म चाहिँ सायद स्वतन्त्रलाई नै हालिन्छ कि भन्ने चाहिँ आशा हो होइन। अब पार्टीगत रूपले पनि अब त्यो भित्र चाहिँ त्यति धेरै नजाउँ, त्यसको जानकारीहरू पनि छैन, किनभने मलाई राजनीति त्यति धेरै मन पनि पर्दैन। म एउटा सामाजिक कार्यमा पनि लागेको मान्छे भएर पनि होइन, राजनीति चाहिँ त्यति मन पर्दैन। म चाहिँ स्वतन्त्रताबाट चाहिँ रवि लामिछाने दाईलाई चाहिँ एकदमै उहाँलाई चाहिँ समर्थन चाहिँ गर्छु, सपोर्ट गर्छु।
सपोर्ट। तर रवि लामिछाने स्वतन्त्र होइन नि, उहाँ त पार्टी हो, पार्टी हो नि त, उहाँको त स्वतन्त्र पार्टी हो।
घन्टीबाट पार्टी नै भए पनि, जे पार्टी नै भए पनि उहाँले स्वतन्त्र होइन भनेर जुन घन्टीको चिन्ह राखेर गर्नुभएको छ, अनि उहाँलाई चाहिँ म होइन, रवि लामिछाने पार्टीमै भए पनि उहाँ प्रधानमन्त्री हुनुभयो भने पनि एकदमै म उहाँलाई चाहिँ एकदमै सपोर्ट गर्छु क्या हृदयदेखि नै।
ए आहा, त्यो चाहिँ मनपर्छ हजुरलाई? ए अब तर योभन्दा अगाडिका स्थानीय चुनावमा चाहिँ हर्क साम्पाङ, बालेन शाहहरूले जितिसके पछाडि, उहाँहरूले लोकप्रियता पाइसके पछाडि, सबैले वाहवाही गरिसके पछाडि अहिले फेरि सबै स्वतन्त्र भनेर लागे, सबै स्वतन्त्र उम्मेदवार दर्ता गरे।
यस्तो छ, स्वतन्त्र उम्मेदवारीमा पनि फरक फरक चिन्हहरू छ होइन, फरक फरक चिन्हहरूले त्योबाट उहाँहरूले लिनुभएको छ।
आहा
अब त्यो उहाँहरूले अब कतिजनाले एउटै मान्छेले सबै पार्टीमा भोट दिन पाउँदैन, सक्दैन नि त, स्वतन्त्रलाई पनि दिन त सक्दैन नि त होइन।
आहा
त्यो भएको भएर उहाँहरूले अब जनताले अब आफूले चोइस गर्ने समय आफूले आएको छ।
आहा
यो भनेको स्वतन्त्रबाट कुनै पनि पार्टीबाट उठे तापनि एउटा असल र जिम्मेवारी व्यक्ति चुन्ने चाहिँ अब मौका जनतालाई दिएको छ होइन। अब पार्टीगत रूपले जाँदाखेरि अब अहिलेसम्म कसैले पनि गरेन कामहरू भन्ने कुराहरू अहिले स्वतन्त्रबाट जितेपछि जुन लौरोबाट बालेनले हर्कजीले जित्नुभयो, अहिले उहाँहरूले जति काम गर्नु भएको छ बालेनले हर्कजीले, त्यो कामहरू खै त वर्षौँदेखि पार्टी चलाएर बसेकाहरूले गरे त गरेनन् नि त।
अच्छा, आहा
मैले आज बिहान मात्रै एउटा भिडियो हेर्दै थिएँ, 30 वर्षसम्म इन्डियाका मान्छे नेपालमा आएर सरकारी जग्गा हडपेर एउटा कवाडी उ गरेर कारखाना खोलेर बसेको छ क्या। आज हामी यहाँ बालबच्चा पालिराखेका छौँ, मलाई सरकारी जग्गामा एउटा टहरो हाल्न दिनु न, मेरै हाम्रै नेपालीका बच्चाहरू रोएर सडकमा पुगेका छन्, तिनीहरूलाई राख्न पर्यो भनेर भन्यो भने त्यहाँ पाइँदैन क्या। त्यहाँ गर्नको लागि नि क्याबिनेटमा जानुपर्छ भन्छ, मन्त्री परिषदमा जानुपर्छ भने है, अनेक क्रियाकलापहरू हामीलाई समस्याहरू जेलाइदिन्छ क्या। तर त्यहाँ इन्डियाको मान्छे हेर्नु त आएर 30औं वर्ष भइसकेको रहेछ ल हडपेको। त्यो एउटा पार्टीको एउटा धम्की धाक धम्की दिएर त्यसले हडप्या हो नि त होइन। 30औं वर्ष त गऱ्यो नि त, गरेन ल भन्नु त म 9-10 वर्षको हुँदाखेरि खोल्या रहेछ ल त्यसले। भनेपछि म अहिले आएर मैले यतिका सडक व्यवहारिक बच्चाहरू राख्दै गर्दाखेरि सरकारले त्योप्रति पनि मध्यनजर गर्नुपर्छ भन्ने लाग्छ क्या मलाई होइन।
अच्छा अच्छा,
र अहिले बालेनले जे गर्नुभएको छ एकदमै सही, हर्कले आफ्नो ठाउँमा जे गर्नुभएको छ एकदमै सही गर्नुभएको छ।
सही। जस्तै हर्क साम्पाङको प्रसङ्ग उठिसके पछाडि अहिले धरानमा माया धरानी नामको साबुन फ्याक्ट्री खोल्दै हुनुहुन्छ होइन, जो चाहिँ नगरपालिकाले खोल्ने, सबै लगानी नगरपालिकाले गर्ने, रोजगारी दिने त्यहाँका जनताहरूलाई भनेर लागि पर्नु भएको छ होइन।
हो, एकदमै राम्रो।
तपाईँलाई के लाग्छ यो चाहिँ
अब यस्तो छ, साबुन फ्याक्टरी भन्दै गर्दाखेरि चाहिँ मलाई काठमाडौँमा पनि खोलियो भनेर गर्दै गर्दा त्यो गयो सेलाएर होइन, गयो नि त, गयो। अब धरानमा खोलिने जुन माया उसमा अब त्यो खोलिने त्यो साबुन फ्याक्टरी चाहिँ जुन नगरपालिकाले, त्यहाँको नगरपालिकाले जुन त्यहाँका भएका साधारण सर्वसाधारण जनताहरूले रोजगारी पाउँछन् होइन, त्यहाँका कामदारहरूले रोजगारी पाउँछन् भन्ने हेतुले उहाँहरूले खोल्दै हुनुहुन्छ भने त्यसलाई दिगो रहने तरिकाले चाहिँ खोलियोस् भन्न चाहन्छु क्या म। अहिले खोलियो 2-4 महिनामा बन्द हुने, 2-4 वर्षमा बन्द हुने होइन।
हजुर हजुर
अब फेरि आज पो 5 वर्ष पो हर्कजी हुनुहुन्छ, फेरि 5 वर्षपछि को आउला र फेरि त्यहाँ पनि राजनीति चलखेल भएर त्यो बन्द गराउने भयो भने चाहिँ त्यहाँ काम गरेर जुन आफ्नो भविष्य सोचिराखेका कामदारहरूले चाहिँ आफ्नो भविष्यलाई चाहिँ एकदमै अन्धकार देख्नेछन् भनेर चाहिँ जस्तो चाहिँ लाग्छ, दुःख लाग्छ।
हजुर हजुर।
त्यस्तो चाहिँ नहोस्। अब
तर कतिपयले के भनेका छन् भने जुन सरकारी लेभलबाट चाहिँ यस्ता कम्पनीहरू खोल्नु हुँदैन, त्यहाँ चाहिँ सरकारी कम्पनीहरू खोल्यो भने सरकारी अफिसहरूमा शरीर हुन्छ तर श्रम हुँदैन, अर्थात् त्यहाँ काम गर्ने कामदारहरूले ठग्छन् है भने त्यही भएर यस्ता कम्पनीहरू चाहिँ व्यक्तिलाई जिम्मा दिनुपर्छ, व्यक्तिले चलाउनुपर्छ, निजीकरण गर्नुपर्छ भन्ने जस्तो अभिव्यक्ति गरेका छन्। तपाईँलाई के लाग्छ?
होइन, त्यो त होला, त्यो चाहिँ कतिसम्म होला भन्दा नि अब जस्तै मैले साझा चलाएँ, साझाको पनि त पहिला साझा थियो नि त होइन र, त्यो व्यक्तिले चलाएको थिएन, त्यो डुबेर गयो नि त, डुब्यो नि त होइन।
सरकारले चलाउँदा डुब्यो,
अब अहिले चाहिँ अब अहिले चाहिँ व्यक्तिले लिएको छ, अर्ध सरकारी जस्तो भएको छ, सरकारी पनि होइन व्यक्ति पनि होइन भनेर भने खान।
व्यक्तिले लियो, हो व्यक्ति होइन, अर्ध सरकारी।
अब हामीलाई त भित्री कुरा त थाहा छैन होइन। अब अहिले हाम्रै साझाको, म एउटा साझा चालक भएको भएर मैले चलाइराख्दाखेरि मेरै साझाको पनि कुरा गर्दाखेरि त्यहाँ पनि त्यो छ नि। अब जस्तै त्यो होला कि भन्ने एउटा मान्छेलाई अगोल्टाले हाने कुकुर बिजुलीदेखि चम्किन्छ भने जस्तै हो। तर अब हर्क साम्पाङजीले सधैँ चलाउनु हुन्छ कि चलाउनु हुन्न भन्नेमा भर पर्यो कि। अब 5 वर्ष उहाँको होइन कार्यकाल समिति, अनि त्यसपछि अर्को मेयर आइदियो भने त्यो चाहिँ नभत्कियोस्।
त्यसपछि त अर्को मेयर आउन सक्छ,
त्यो चाहिँ अहिले जसरी हर्कजीले अहिले स्थापना गर्नुहुन्छ, जसरी त्यो फ्याक्टरी उहाँले यति दुःख गरेर उहाँ लोकप्रियता भएर उहाँले गर्नुभएको छ होइन, त्यसलाई चाहिँ निरन्तरता चाहिँ सबैजनाले चाहिँ स्वार्थीपन नगरिकन चाहिँ चलाइदिनुपर्छ भन्ने लाग्छ।
नहोस्।
म सरकारी निकायका व्यक्तिहरूलाई पनि त्यही आग्रह गर्छु, व्यक्ति त व्यक्ति हो नि त
तर यो चाहिँ अहिले अब जनश्रमदानबाटै निर्माण हुँदैछ त्यो फ्याक्ट्री पनि होइन, भनेपछि जनताको लगानी हुने भयो,
हो। अब अहिले पनि त खै त नगरपालिकाले लगानी गर्ने हो कि जनताले लगानी गर्ने हो कि जनताले होइन त्यहाँ आर्थिक कुराहरू जनताले हाल्ने हो कि श्रम मात्रै हाल्ने हो, त्यसमा भर पर्छ नि होइन।
श्रम।
श्रम त्यहाँका धरानवासीले हाल्दैछ भने त्यहाँ पर्ने लगानी चाहिँ नगरपालिकाले हाल्ने भयो होइन त।
हो
नगरपालिकाले हालेपछि नगरपालिकामा पनि त अनि सरकारी बजेटहरूबाट जान्छ। ती कुराहरूलाई सरकारी निकायहरूले त्यो सोच्नु पनि गलत हो। अब त्यो पहिलाको जस्तो छैन क्या अहिले मान्छे चोक चोक गाउँ गाउँ बस्ती बस्तीबाट उठिसक्यो क्या मान्छे। त्यो भएको भएर त्यहाँ जतिजनाले श्रम गर्छन् नि ती व्यक्तिहरूको रोजगारी चाहिँ 5 वर्षपछि नखोसियोस्, त्यति हो मैले चाहने। त्यो साबुन फ्याक्टरी भत्किनु भनेकै उनीहरूको रोजगारी खोसिनु हो नि त होइन र।
हो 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 हो
अब त्यहाँका मजदुरहरूलाई एउटा काम होस्, त्यहाँका बाहिर जान नपरोस्, धरानभन्दा बाहिर जान नपरोस्, काठमाडौँ आउन नपरोस्, एउटा ज्यामी काम गरे पनि जे गरे पनि त्यहीँ होस् भनेर त्यो फ्याक्टरी स्थापना गर्न खोजिएको हो नि त हाम्रो हर्कजीले होइन।
हो हो।
त्यो कुरालाई चाहिँ सबैजनाले निरन्तरता दिनु पर्यो होइन। अब रह्यो अर्को कुरा श्रमदान
तर तपाईँलाई कतिको विश्वास लाग्छ क्या साँच्चैकै धराना साबुन फ्याक्ट्री खोलिन्छ त भन्ने विश्वास छ कि छैन तपाईँलाई?
होइन। अब त्यो विश्वास त हेर्नु, विश्वास त आफ्नै घरको मान्छेको विश्वास हुँदैन होइन।
होइन, मेयर हर्कसम्मले गर्न सक्छ नि त यो काम भन्ने के लाग्छ?
होइन, यस्तो छ, उहाँले चाहनुभयो भने सक्नुहुन्छ होइन, उहाँले चाहनुभयो भने सक्नुहुन्छ।
धेरैले शङ्का गरेको छ कि नहोला कि भन्ने।
जस्तो पानी ल्याउनु भयो नि त, पानी ल्याइसक्नु भयो होइन, उहाँ आफै थिएन, पानी खुवाउनु भएको छ, अब भयो पानीको भयो।
पानी त ल्याइसक्नुभयो, यतिका वर्षसम्म पानी थिएन, काकाकुल धरानलाई आज पानी करिब करिब छता छुल्लोकै अवस्था भनौँ न, छता छुल्लो त नभनौँ,
हामी आफै, म आफै गएर आएँ सर्दु खोला होइन, हेरेर आएँ।
हेर्नुभयो।
अब त्यहाँ अब अहिले आएर उहाँले अहिले ओखरको बोटको बिरुवाको खाँचो छ भनेर पनि बोल्नु भएको छ होइन। अब यहीँबाट भन्छु म, कसैसँग ओखरको बिरुवा छ भने चाहिँ लिएर जानु होला त्यहाँ। म पनि त्यो के अरे भेटेबर बिरुवा लिएर गएको थिएँ होइन, हाम्रो श्याम गोइङ्का सरको मार्फत गएको थिएँ। अनि त्यो कारणले गर्दाखेरि अहिले उहाँले चाहिँ जुन त्यो धनकुटा जाने बाटो छ नि होइन, सर्दु खोलाको किनार किनारमा यस्तो राम्रो बनाउनु भएको छ त्यहाँ फाँडेर होइन। अब कतिले भन्छन् उहाँको काम होइन भन्छौँ, तर काम सानो ठुलो हुँदैन। श्रमदान भनेको श्रमदान के होइन, श्रमदान भनेको श्रमदान हो, त्यसलाई मात्रै थाहा हुन्छ जसले मेहनत गर्छ क्या। म गाडी चलाउँछु, मेरो टायर पङ्चर भयो भने त्यो कन्ट्र्याक्टरको काम मात्रै हो, म त गर्दिनँ भन्न भएन क्या। मैले त्यहाँ मुनि पसेर म टायर फेर्छु भने म असल चालक हो क्या, मेरो जिम्मेवारी त्यो पनि हुन्छ नि त होइन।
हो हो हो।
उहाँ मेयर हुनुहुन्छ, अरू दिनमा कुर्सीमा हुनुहुन्छ, उहाँको छुट्टीको टाइममा सर्दुखोला जानुभएको छ होइन, श्रममा गर्नुभएको, उहाँले गैँती उचाल्नुहुन्छ, नेपालीको छोरा हो।
श्रममा गर्नुहुन्छ,
हामी यहीँनिर घाँस दाउरा गरेर बसेका छौँ, 2 वर्ष अमेरिका नेपाल इन्डिया बस्यो भन्दैमा हामीले म त हिलै छुन्न भन्न त पाइएन नि त। नेपाली त नेपालीको पहिचान त जहाँ गए पनि हुनु पऱ्यो नि त। त्यो एउटा पहिचान चाहिँ हर्क सरले चाहिँ दिनुभएको छ भन्ने चाहिँ लाग्छ, दिनुभएको छ।
दिनुभएको छ।
उहाँको बोली जस्तो सुकै होस्, ड्याम केयर मलाई मतलबको विषय भएन, तर उहाँले जुन श्रम गर्नुभएको छ त्यो चाहिँ राम्रो गर्नुभएको छ। त्यसमा अलिकति बोलीमा प्लस पोइन्ट होला भन्ने हो, उहाँको सुधार भयो भने होइन, तर उहाँले जे गर्नुभएको छ राम्रो गर्नुभएको छ
तर जति पनि विरोध गरेका छन्, हर्क साम्पाङको विरोध गर्नेहरू छन्, त्यो चाहिँ धरान बाहिरको, तर खास धरानको मान्छेहरूले चाहिँ त्यस्तो विरोध गर्दैन, अथवा कोही राजनीतिक त्यो आस्था राख्नेहरूले अथवा फरक आस्था राख्ने फरक पार्टीकाले त विरोध गर्न सक्लान्, तर सच्चा नेपाली सच्चा धरानीले चाहिँ विरोध गर्दैन भनेका छन् नि।
होइन, त्यो त गरिहाल्छ नि। उहाँ स्वतन्त्रबाट उठ्नु भएको छ त पार्टीको मान्छेले रिस गर्दैन भने, पार्टीका मान्छे उठ्दै गर्दाखेरि पार्टीलाई हराएर उहाँले स्वतन्त्रबाट जित्नु भयो क्या। मासु भात खाएर पार्टीको भोट दिए धरान उसलाई हर्कलाई होइन र, अनि रिस त गर्ने कुरै भएन। धन्न हाम्रो हर्कजीलाई सेभ सबैले सेभ गर्नुभएको छ र उहाँ स्ट्रङ हुनुहुन्छ र केही गरे होइन। उस्तै मान्छे हुन्थ्यो भने लडाइसक्थ्यो होला होइन र।
पक्कै पक्कै।
ल भन्नु त हर्कजी त आफ्नो काममा आफ्नो उसमा अडिग हुनुहुन्छ नि त, उहाँ बोलीमा एकदमै खरो हुनुहुन्छ होइन, काममा एकदम अडिग हुनुहुन्छ। हेर्नुहोस् न, नगरपालिकामा बस्दाखेरि पनि त्यहाँ कतिको घर जग्गाको मिचेको, कतिको त्यो खोलाको होइन बाटोहरूको च्यापेर बनाएकाहरू आउँदाखेरि कस्तो खरो बोल्नु भएको छ उहाँले नि त। हुन्छ कुन चाहिँ वडा अध्यक्षले साइन गरे उसलाई झिका भनेर भन्नुभएको छ, कारवाही हुन्छ भन्नुभएको नि। उहाँले डाइरेक्टली बोल्नुहुन्छ क्या। 5 वर्ष पहिला म हुन्न, मभन्दा अगाडि गरेको साइनहरू म मान्दिनँ, यो कसरी साइन भयो यो भनेर उहाँले औँला ठडाउनु भएको छ क्या हाम्रो अगाडि।
हो हो हो।
त्यो उहाँको बोलीमा एकदम अडी छ क्या होइन र, अडी छ नि। अब 30औं वर्ष राज गरेको बालेनले भत्कायो नि त, कति हिम्मत त्यो बालेनमा होइन र।
हो।
ल भन्नु त, योभन्दा अगाडिको मेयरहरूले गर्नुपर्ने काम हो क्या यो। 30औं वर्षसम्म त त्यहाँ त 5औंजना 10औंजना आयो नि त मेयरहरू, खै त गरेको गरेन। अहिले हेर्नुहोस् त, तपाईँ असमको चोकतिर जानुभयो भने कति राम्रो छ, धरानमा जानुभयो भने सर्दुखोला धनकुटा जाँदा त्यो बाटोमा हरर अझ उहाँले फुलै फुल फुलाउने भनेर भन्नुभएको छ, अनि फुलिसक्यो होइन, कति राम्रो हुन्छ है।
फुलिसक्यो। काँक्रा टिपेर अस्ति खाँदै हुनुहुन्थ्यो, आफूले रोएको काँक्रा जङ्गलमा
त्यही त। अनि अब हामी पनि जानुपर्छ त्यहाँ काँक्रा खानलाई हर्कजी।
सयपत्री फुलेको देखाइरहनु भएको थियो।
त्यही त। अनि कति राम्रो, त्यो पहिला पनि त मेयरले गर्न सक्ने काम हो नि त। हेर्दा सानो छ तर कठिन छ क्या होइन र।
कठिन छ।
भन्ने बेलामा सजिलो छ क्या, ए त्यो त गरेको हो नि भनेर, तर उहाँले त के भन्नुभयो, प्रचण्ड आयो भने ढुङ्गा बोकाउनु पर्छ, आधी घन्टा ढुङ्गा बोक्नुपर्छ भन्नुभयो नि त उहाँले त। कति दम छ उहाँको बोलीमा हेर्नु न होइन र।
तर धेरैले हर्क साम्पाङ र मेयर बालेन शाह बीच कम्पेयर पनि गराए के, तुलना पनि गराए के।
यस्तो छ, अब यो तुलना अब मान्छेले कसरी बुझ्या छ होइन। अब बालेन ठुलो एउटा क्षेत्रको एउटा यहाँ काठमाडौँ जिल्लाको उहाँ चाहिँ ऊ हो, महानगरको मेयर साहेब हुनुहुन्छ होइन।
महानगरको मेयर,
उहाँ भनेको उप महानगरको मेयर हुनुहुन्छ।
उपमहानगरको मेयर।
अब त्यो अलिकति फरक पनि छ कि यहाँ ठुलो क्षेत्र छ नि त, यहाँ ठुला क्षेत्र छ, विभिन्न ठाउँहरूबाट आएर ठोकिने राम्रा नराम्रा मान्छे ठोकिने ठाउँ यही काठमाडौँ छ। धरान भनेको त त्यहीँको बासी हो नि त, त्यहाँ रोजगारीको लागि त त्यहाँ जाँदैन नि त, धरानमा जान्छ त जाँदैन त। यो कुरा मान्छेले बुझ्न जरुरी छ नि त। धरानमा त त्यही सरकारी निकायहरूबाट सरुवा गरेर लग्यो भने मात्रै हो होइन र, सरुवा गरेर त्यहाँ पठायो भने मात्रै हो। धरानमा त त्यही माथि माथिका पहाड लेकका मान्छेहरू मात्रै आउँछ। काठमाडौँ भनेको त जताततैबाट ठोकिने ठाउँ छ कि यहाँ राम्रा पनि छन् नराम्रा पनि छन् नि त मान्छे। यो ठाउँमा फेस गर्न त एकदम not a joke, बालेनले एकदमै ठुलो रिस्क लिनु भइरहेको छ होइन। अब मेयर साहब हाम्रो हर्कजीले भनेको उहाँको क्षेत्र उहाँकै ठाउँमा विशेषता छ क्या, हामीले बालेनसँग कम्पेरिटिभ चाहिँ गर्न मिल्दैन कि जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, तर धेरैले कमेन्ट गर्छन् के अब यता काठमाडौँका मेयर जो बालेन शाह हुनुहुन्छ होइन, उहाँले चाहिँ पुनर्निर्माण अथवा निर्माणको काम चाहिँ केही गर्नुभएको छैन, खालि भत्काउने काम मात्रै गर्नुभएको छ।
गर्नुहुन्छ होला नि त, एकैचोटि हुन्छ त, पहिला भत्काउनु पर्यो, छियाल्नु पर्यो, इँटा निकाल्नु पर्यो, सिमेन्ट पन्च्याउनु पर्यो, अनि पो निर्माण कार्य हुन्छ त। अनि भत्काएकै छैन अनि त्यही माथि निर्माण हुन्छ त, अनि हुँदै हुँदैन नि। उहाँले अब भत्काउन सुरु गर्नुभएको छ, अब उहाँले निर्माण पनि गर्नुहुन्छ होला, आफ्नो खुबी अझै देखाउनुहुन्छ होला, त्यो त आउनै बाँकी छ नि।
हजुर, अस्ति
मान्छेले एकैचोटि खोज्छ क्या
मैले भिडियो देखेको थिएँ, भिडियोमै केही स्थानीयहरू नै होला सायद, उहाँले भन्थ्यो यो बालनको दादागिरी भयो भन्ने आरोप, गम्भीर आरोप जस्तो त्यस्तो लगाइरहनु भएको थियो कि।
होइन। यस्तो छ, यस्तो शैलीले हेर्दाखेरि दादागिरी जस्तो देखिएला, तर उहाँले सूचना वाहक जाँदाखेरि चाहिँ दादागिरी चाहिँ देखिँदैन।
म करिब करिब अन्त्यतिरमा आएको छु। अहिले निकै चर्चाको विषय बनेको क्रिकेटर सन्दीप लामिछानेलाई जुन लागेको एउटा आरोप छ, हजुर, एउटा बलात्कारको एउटा गम्भीर आरोप लागेको छ, नाबालिका बलात्कार भनेर चाहिँ गम्भीर आरोप लागेको छ।
स्टार ल होइन।
यो विषयमा तपाईँको भनाइ के छ, बुझाइ के छ?
अब यस्तो छ, अब उहाँको विषयमा चाहिँ के छ भने उहाँ एउटा स्टार व्यक्ति हो होइन, हाम्रो नेपाललाई चिनाउने एउटा छोरा होइन, कसैको छोरा, देशको छोरा, नेपाल आमाको छोरा हो उहाँ, एउटा क्रिकेटबाट चिनाउने होइन सन्दीप लामिछाने। उहाँको मैले धेरै पहिला एउटा भिडियो हेरेको थिएँ, एकदमै मलाई एकदमै खुसी लागेको थियो कि सानै उमेरमा उहाँले 6 करोडको बङ्गला किन्नुभयो भनेर उहाँको भिडियोहरू युट्युबभरि आउँदाखेरि मलाई एकदमै खुसी लागेको थियो। तर अहिले चाहिँ आएर उहाँलाई हेर्दा कलिलो अवस्थाको मान्छे होइन, एउटा क्रिकेट जस्तो मान्छेलाई कसरी यो आरोप लाग्यो, भर्खरै तात्तातै यो पल्साको घटना आउँदै गर्दाखेरि, तात्तातै पल्साको घटना आउँदै गर्दाखेरिको अवस्था यत्रो जानी जानी सुनी सुनी देशव्यापी रूपमा विश्वव्यापी रूपमा हुँदा हुँदा सन्दीप लामिछाने कसरी त्यहाँ पुग्यो भनेर म आफै अन्यनमा छु कि एउटा कुरा त
ए भनेपछि पल्साको घटनाले तर्साउनु पर्ने, तर्सिनु पर्ने, तर फेरि किन दोहोरियो भन्ने तपाईँको
तर्सिनु पर्ने नि त, किन दोहोरियो एकदमै। अब सन्दीप लामिछाने बच्चा होइन क्या, होइन, सन्दीप लामिछाने साधारण व्यक्ति पनि होइन।
होइन, देश विदेश घुमेको मान्छे।
सन्दीप लामिछाने धेरै कुरामा मेच्योर भइसकेको मान्छे हो होइन र। ऊ एउटा क्रिकेटमा स्टार भइसकेको मान्छे हो। उसले आफैले म कमाउनुपर्छ, म बुवा आमालाई सुखमा राख्नुपर्छ भनेर ज्ञान बुद्धि पसिसकेको मान्छे हो सन्दीप लामिछाने भनेको होइन। सन्दीप लामिछानेलाई यो बुद्धि र ज्ञानको कुराहरू घोटेर खुवाउने बच्चा होइन क्या ऊ। उसले आफैले देखेको छ पल्साको त्यत्रो घटना होइन, त्यत्रो होइन, समीक्षा बहिनीले त्यत्रो गरे, त्यत्रो मायामा गर्दाखेरि त यत्रो बलात्कारी केसमा सन्दीप के अरे उहाँ पल्सा घटनामा गइराख्यो भने मैले आज एक दिन यो केटीलाई लाँदाखेरि चाहिँ मैले यो जोगिनुपर्छ यो पर्दैन भन्ने कुराको जिम्मेवारी त्यो सन्दीपले सोच्नु पर्थ्यो पहिलो कुरा होइन। केटी गइन् त्यो त सरासर गलत भयो ल, त्यो हामी मान्यौँ होइन, केटी गइन् सरासर गलत भयो। एउटा फर इक्जाम्पल मलाई तपाईँ मन पर्यो अरे ल होइन, तपाईँले मलाई, म तपाईँको एकदम बिग फ्यान भयो अरे, तपाईँले मलाई यस्तो ठाउँमा चिया खान आउनु न भन्यो भने म जान्छु क्या, जाँदिनँ र। तर तपाईँले मलाई त्यसको बदलामा चिया खुवाउँदै गर्दाखेरि मलाई टाउको दुख्यो, एकदमै गाह्रो भयो, यस्तो ठाउँमा जाउँ है भन्दै गऱ्यो भने मैले ल नि त, एउटा मन परेको मान्छे हो नि त, ल नि त भनेर जान्छु क्या म। तर सेक्सुअलको मैले त्यो अपेक्षा राखे पनि त नहुन सक्छु नि त, केटीले नराखे पनि त हुनसक्छ नि होइन र। त्यो लाँदै गर्दाखेरि अनि उसले चाहिँ त्यो होटेलमा चाहिँ नलानु पर्थ्यो क्या, सन्दीपले चाहिँ होटेलमा चाहिँ नलानु पर्थ्यो क्या।
हो हो।
ल त्यो केटी गइन् के, तर सन्दीपसँग त त्यो केटी त कुरा छोडिदेऊ न, नुवाकोटको एउटा साधारण एउटा किसानको छोरी होइन
ए भनेपछि तपाईँले जुन जस्तै जुन नाबालिग भनिएकी चाहिँ होइन, पीडित भनिएकी चाहिँ त्यो केटीले चाहिँ सन्दीपलाई फसाउन खोज्दा पनि अथवा उसलाई होटलमा जाउँ भन्दा पनि सन्दीप आफै सक्षम भएर सजग भएर यो चाहिँ बिवेयर हुनुपर्ने अथवा ऊ यस्तो नगरौँ, यो राम्रो काम होइन भनेर आफै सजग हुनुपर्ने भन्ने तपाईँको भनाइ।
हुनुपर्ने के, मैले जानेको चाहिँ। अनि आफू सेक्योर हुनु पर्दैन, हो एकदम सजग हुनु पर्दैन। त्यो केटीसँग आफ्नो कम्पेरिटिभ तुलना गर्ने होइन नि त। ए बाबा, दुई खुट्टा उभिने बित्तिकै टिपेर लाने भन्ने। मेरो रेबिकाको पनि बिग फ्यान छ क्या केटाहरू, अब मेरो बिग फ्यान छ होइन, मेरो एकदमै फ्यान छ, म बसेर खान्छु बस्छु, तर म त्यो रिलेसनदेखि म आफू जोगिन्छु क्या। मलाई कसैले पश्चाताप राख्यो भने पनि तपाईँलाई एकदम लाइक गर्छु यार आज बसौँ न भन्यो भने म नो भन्न सक्नुपर्छ क्या, हो क्या नि भन्नु त, म नो भन्ने रेबिका हो क्या। त्यो भएको भएर सन्दीपले पनि आफ्नो पोजिसन नो भन्नु पर्थ्यो क्या, सन्दीपले आफ्नो जिम्मेवारीलाई एकदम इज्जत दिनु पर्थ्यो।
नो भन्नु पर्थ्यो।
त्यो चाहिँ मलाई दुःख लाग्यो होइन। सेक्सुअल मात्रै सबै कुरा होइन, म यही भन्न चाहन्छु होइन, सेक्समा मात्रै केही पनि कुरा टिकेको छैन, हामीले आफ्नो पर्सनालिटी पनि हेर्नु पर्थ्यो। त्यो केटीसँग तुलना गर्ने होइन नि त। सन्दीपलाई म आज सन्दीपको मैले जुन घटनाहरू हेर्दै गर्दाखेरि मेरो छोरा पनि छ होइन, मेरो छोरा हुर्काउँदाखेरि मैले कहिले कहिले मेरो आफ्नो छोराको अनुहारमा हेर्छु क्या, भोलि मेरो छोरा के हलो जोत्ने मात्रै हुन पर्यो होइन, कि साधारण भएर बस्न पर्यो, स्टार बनाउन खोज्यो भने त मेरो छोरालाई पनि कसैले फसाउने हो कि फस्ने पो हो कि यस्तै कुरा लालचमा भने जस्तो लाग्छ कि। सन्दीप फस्यो नि त, फसेन, उसको बुद्धिले आफू फस्या हो नि त। अब त्यहाँ सेक्स मैले गरेको छैन भनेर सुख पाइयो त? पाइएन।
पाइएन।
उसले गल्ती त गरेको हो भन्ने कुरा त छ, तर स्वीकार गर्ने कि नगर्ने भन्ने कुरा हो होइन। अब स्वीकार कतिसम्म हुन्छ, कतिसम्म सफाइ पाउँछ, त्यो कानुनले गर्ने कुरा हो, कानुनको पाटो हो होइन। तर हामीले सरासर बुझ्दाखेरि सन्दीपले आफ्नो पर्सनालिटीलाई एकदमै इज्जत गर्नु पर्थ्यो क्या। त्यो नगरकोट नजाँदा पनि त उसलाई पुग्थ्यो नि त होइन र। बिग फ्यान थियो, यत्रा रेस्टुरेन्टहरू यहीँ थिए, यहीँ लर ल बहिनी एकदमै धन्यवाद, तपाईँ मेरो बिग फ्यान हुनुभयो, चिया कफी खाउँ छुट्यौँ, कुनै दिन मिलाउँला भन्न सक्नुपर्छ नि त। जोगाउनु पर्दैन होइन, आफ्नो इज्जत जोगाउनु पर्छ नि त। क्रिकेट स्टार हो क्या सन्दीप भनेको, त्यो केटी संसारले चिनेको व्यक्ति हो।
संसारले चिनेको।
त्यो केटीलाई त बिचरा कसैले चिन्दैन नि त। ऊ त गाउँबाट होस्टेल पढ्न आएको, स्टार देख्ने बित्तिकै आहा भन्ने भयो, जहाँ जाँदा पनि भन्छ नि बा त्यहाँ सेक्सुअलमा पनि माया लुकेको थियो कि होइन, म तिमीलाई माया गर्छु साँच्चै नै भनेरै सुताएको थियो कि होइन, अथवा तिनीहरू सुत्दै सुतेनन् कि।
कोठाभित्र चुकुल मात्रै लाएर पो बस्यो कि होइन। अब उनी फेरि बाहिर निस्किँदाखेरि गाह्रै अवस्था भएर पो निस्केकी थिइन् कि होइन।
निस्क्यो कि?
एकचोटि सेक्स गर्दै भन्दैमा ऊ लथालङ्गै त हुँदैन नि त, जबरजस्ती लसार पसार गरेकोलाई पो जिउ साह्रो हुन्छ त होइन।
साह्रो हुन्छ।
अब त्यहाँ गएर सहमतिमा हुन्छ त नि, मलाई त यति माया गर्ने केटा आहा क्रिकेट मैले पाएँ, स्टार पाएँ भनेर बा लम्पसार परेर उत्तानो पो परिन् कि होइन। त्यो त देखेको छैन नि त कसैले, न मैले देखाएको छु न त्यो होटलको साहुले देखाएको छ। तर उनले बलात्कार केस लाउनु त्यो गलत पाटो, त्यो छुट्टै बाटो हो होइन। तर सन्दीपले त्यसो गर्दै गर्दाखेरि पल्साको घटना हुँदै गर्दाखेरि मैले चाहिँ यो गर्न हुँदैन है भन्न चाहिँ सन्दीपले चाहिँ धेरै ज्ञान सक्नु पर्थ्यो, त्यो चाहिँ नो भन्न सक्नुपर्छ यो कुराहरूमा।
सक्नु पर्थ्यो।
हेर्नु है, जब आफूले त्यो कुरालाई ह्यान्डल गर्न सकिँदैन भने नो भन्न सक्नु पर्थ्यो। यदि उसले गरेको थियो भने उसले राम्रै केटीसँग गर्यो होला भन्छु म। क्रिकेट स्टार हो उसले, त्यो केटी पनि राम्रै ब्युटी नै हुनुपर्छ। यदि ब्युटी नै थियो भने त्यसलाई विदेश गए पनि उसलाई सम्पर्कमा राखेर होइन, उसलाई सम्पर्कमा राखेर उसले मायामा राखेर कुनै केटीको इज्जतलाई नखेलिकन म तिमीसँगै बिहा गर्न सक्छु नि त, तिमीलाई नै बुहारी बनाउन सक्छु नि त म श्रीमती भन्न सक्नु पर्थ्यो क्या। पल्साको पनि त त्यही छ नि त, समीक्षालाई बिहा गर्न सक्थ्यो नि त, पल्सा कन्ने केटा हो, उसको घरमा बुढी छैन, बिहा गर्न के हिचकिचाइ छ त्यत्रो लभ गरेको मान्छेलाई होइन र?
त्यही।
बिहा किन नगर्ने, हामी छोरी मान्छे खेलाउन हो र भने होइन नि त। जब मायामा गरिसकेपछि पहिलो कुरा, दोस्रो कुरा चाहिँ त्यो केटीले बलात्कार केस हाल्नु गलत, योलाई चाहिँ म सरासर गलत भन्छु, त्यो हाल्न हुँदैन होइन। दोस्रो कुरा, तेस्रो कुरा उसले जान नहुने थियो त्यहाँ, मलाई नरकोट लाने हो भन्ने बित्तिकै म नजाने दाइ भन्न पनि उसले पनि सक्नु पर्थ्यो, ऊ गाउँकै केटी भए पनि होइन। अब तेस्रो कुरा उसले त्यो गर्यो, यौन शोषण गर्यो अथवा यो गर्यो, उसले आफन्तीलाई भनेर आफ्नो मान्छेलाई भनेर त्यो केटासँग सम्पर्क हुने कुराहरू माध्यमहरू खोज्नु पर्थ्यो कि तिमीले मेरो बहिनीलाई समातेर अब जबरजस्ती पो गर्यौ कि ललाइ फकाइ गरेर पो लग्यौ कि माया गरेर तिमीहरूको कहिलेदेखि कुराकानी भयो हो भनेर प्यारेन्ट्सले पनि खोज्न जरुरी छ क्या। अनि यदि तिमीलाई ऊ छ भने ठिकै छ नि त, ज्वाइँ बनाउँछु, अथवा सन्दीपको पनि आमाले होइन, आमासँग कुरा गर्नु, तपाईँको छोराले यस्तो यस्तो गरेछ, छ नि त परिवार छैन, गार्जेन छैन, यत्रो बलात्कार मुद्दा हाल्न सक्ने प्यारेन्ट्स भएपछि त्यति सल्लाह गराइदिनु पर्दैन। केटाको बाबुआमालाई सम्पर्कमा राखेर होइन, ल यस्तो यस्तो तपाईँको छोराले यो यो गरेछ, ल के गर्ने भनेपछि बल्ल कानुनी प्रक्रियामा जानु पर्थ्यो के। त्यहाँ यहाँ चाहिँ सिधै हतार हतार गर्दै पुलिस केस छैन, एउटा सल्लाह छैन, भेटघाट छैन, एकैचोटि बलात्कार केस क्या। मलाई त मेरो छोरालाई पनि यति गाह्रो भएको छ कि मलाई होइन, मेरो छोरा छ होइन, अब भोलि ठुलो होला केही एउटा भिजन लिएर हिँड्ला होइन, कुनै राम्री केटी आएर दाइ म त तपाईँको बिग फ्यान भन्देला होइन, अब आमा त जोगिरहेको छ, आमाको बिग फ्यान पनिहरू छ केटाहरू होइन, नभएको होइन, तर मेरो छोराको पनि बिग फ्यान भन्दा कोही केटी आएर ल त नि भनेर भन्यो भने एकदमै राम्रो छैन क्या त्यो।
कसरी जोगाउँ भन्ने हो।
मेरो छोरालाई म गाली गर्छु क्या, तिमी जोगिनु पर्छ, तिम्रो पर्सनालिटी जोगाउने जिम्मा त्यो केटीले ल्याएछ र ठेक्का ल्याएछ र ल्याएको छैन नि त। मेरो पनि छोरी हुनसक्छ, मेरो छोरी त छैन तर पनि मेरो पनि छोरी हुनसक्छ, तपाईँको छोरी हुनसक्छ, हामी सबैको छोरी हुन। महिला अधिकार बढी पनि भएको हो, तर यो बढीलाई एकदमै युज एन्ड थ्रु पनि गरेका छन्। अनि अर्को कुरा चाहिँ के छ भन्दा हरेक प्यारेन्ट्सले चाहिँ आफ्नो छोरीहरूलाई चाहिँ त्यो शिक्षा पनि दिनुपर्छ, छोरालाई पनि दिनुपर्छ। अहिले बराबर रहेछ नि त, अघि अधिकार त छैन रहेछ त, गयो नि त बलात्कार केसमा। ल हेर्नुहोस् त, अब ऊ सफाइ पारेर निस्के पनि त बलात्कारी भनेर त चिनियो नि त, चिनेन, नाम त दाग त लाग्यो नि त एउटा क्रिकेट स्टारमा होइन र।
हो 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 हो।
अनि त्यही भएर म सन्दीप लामिछानेलाई के भन्छु भने यो यदि तपाईँ यहाँबाट सफाइ पाएर आउनुभयो भने पनि प्लिज सन्दीप भाइ, तपाईँको एकदमै धेरै फ्यानहरू छ, पब्लिक फिगर हुन्छ यिनीहरू भनेको होइन, एकदमै मान्छेहरूले एकदमै मन पराउने पल्सा, सन्दीप लामिछाने यस्तो, अनि अरू अरू छन्, अरू कलाकारिताहरू छन्, उनीहरू भनेको एकदमै पब्लिक फिगर हुन्छन्। यस्ता कुराहरूमा चाहिँ जोगिनुपर्छ है भन्छु म चाहिँ।
हस्, यहाँलाई आफ्नो विचारको लागि धेरै धेरै धन्यवाद। Thank you.
एकदम धन्यवाद।